यही हो, हाम्रो माग चाहिँ यही हो।
जुन यहाँका स्थानीयवासीहरू आन्दोलन। नमस्कार, म छु भीम भूषाल। हामी आज पनि उपस्थित भइसकेका छौँ एउटा विशेष कार्यक्रमको लागि। आज हामी देवचुली नगरपालिका वडा नम्बर 7 मा रहेको यो रामबासमा उपस्थित छौँ। यो रातको समयमा बर्दघाट हेटौडा प्रसारण लाइनको जुन समय थियो, जुन समयमा स्थानीयवासीले बारम्बार अवरोध गरिरहेका छन् यो प्रसारण लाइन रोक्नको लागि, सरकारी स्तरबाट आज जबरजस्ती रूपमा पोल खडा गरेर काम सञ्चालन गर्नको लागि प्रहरी प्रशासन खटाइएको छ। तर स्थानीयवासी भने यसलाई रोक्नको लागि उपस्थित भएका छन् र नाराबाजी गरिरहेका छन्। आज विशेष गरी आजको कार्यक्रम यसमै केन्द्रित रहनेछ। कार्यक्रम हेर्दै रहनुहोला।
सोझा जनता मार्न पाइँदैन, यस्तो विकास चाहिँदैन, यस्तो विकास चाहिँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। जबरजस्ती गर्न पाइँदैन। सारा जनता एक छौँ, दमनकारी सरकार चाहिँदैन। पुलिस प्रशासन फिर्ता जा, पुलिस प्रशासन फिर्ता जा, दमनकारी सरकार चाहिँदैन। हाम्रो पुरा गर,
दर्शकवृन्द, यति बेला हामी नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर देवचुली नगरपालिका वडा नम्बर 7 मा उपस्थित छौँ, जहाँ स्थानीयवासीहरू बर्दघाट हेटौडा प्रसारण लाइन बन्न नदिएर अवरोध गरिरहेका छन्।
पाइँदैन, चाहिँदैन।
हामी देखिरहेका छौँ ब्याकग्राउन्डमा पनि आम गाउँलेवासीहरू आफ्ना मागहरू पुरा गर्नको लागि भनेर आन्दोलनरत छन्।
हाम्रो माग पुरा पाइँदैन।
यहाँ प्रहरी प्रशासन लगाएर नवलपरासी बर्दघाट सुस्ता पूर्व जुन हेटौडा बर्दघाट प्रसारण लाइनको विद्युतको जुन पोल गाड्ने काम भइरहेको थियो, यो काम रोक्नको लागि आम स्थानीयवासीहरूले यो रोक्न खोजिरहेका छन्। स्थानीयवासीहरूका केही मागहरू छन्, जुन माग पुरा नहुँदासम्म स्थानीयवासीहरूले यहाँ विद्युत अवरुद्ध गर्ने, यहाँ प्रसारण लाइन हुन नदिने माग राखेका छन्। स्थानीयवासीहरू आफ्नो घर जग्गा माथिबाट विद्युत प्रसारण लाइन विस्तार गर्न लागि आन्दोलनमा उत्रिएका हुन्। तपाईँहरू भिडियोमा देखिरहनु भएको छ, प्रहरी प्रशासन लगाएर यहाँ एकतर्फी रूपमा सरकारी स्तरबाट पोल गाड्नको लागि प्रशासन उत्रिसकेपछि स्थानीयवासीहरू एक रूपमा एक ढिक्का भएर आन्दोलन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्।
दमनकारी सरकार चाहिँदैन। पुलिस प्रशासन फिर्ता जा, पुलिस प्रशासन फिर्ता जा, पाइँदैन। हाम्रो ज्यानको सुरक्षा होस्।
हामी केही स्थानीयवासीसँग कुराकानी गर्नेछौँ। वास्तविक माग चाहिँ के छ जनताको, किन आन्दोलनरत भइरहेका छन्, विशेष गरी यो विषयमा कुराकानी गर्नको लागि हामी देवचुली नगरपालिका वडा नम्बर 7 के वडा अध्यक्षज्यूसँग हामी कुराकानी गर्ने।
दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ जुन यहाँका स्थानीयवासीहरू आन्दोलनरत रहेका छन्। विशेष गरी यहाँको स्थानीयको माग के हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ यहाँ देवचुली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
वास्तविक रूपमा आज आम स्थानीयवासीहरू किन आन्दोलनरत छन् यो विषयमा बताइदिनुहोस् न।
वास्तवमा के हो भने यो लामो समयदेखि यो हाइटेन्सन लाइनको विषयले यो बस्तीबाट जाने भएको कारणले हामीहरू पटक पटक यो विषयमा वार्ता बसिसकेका छौँ र वार्ता पनि सकारात्मक थियो र उनीहरूले हाम्रो उचित क्षतिपूर्तिको माग सम्बोधन हुनु पर्यो, उचित क्षति पाउनु पर्यो। यहाँ हामी सुकुम्बासीको स्थिति सिर्जना हुने भयो र यसलाई चाहिँ कम्तीमा नि हामीलाई चाहिँ सुनिश्चित होस् भन्ने माग गरेर हामी सिडिओ कार्यालय, यो प्राविधिक यो प्राधिकरणदेखि लिएर हाम्रो नगरपालिका समेत पटक पटक छलफलहरू वार्ताहरू भएको र वार्ता सकारात्मक हुँदाहुँदै आज जिल्ला प्रशासन कार्यालयबाट एउटा दमनकारी शैलीमा यसरी प्रशासनसहित प्रयोग गरेर बलका साथ र काम गर्ने उद्देश्यले यहाँ आएको हुनाले यो जनताहरू त्रसित भए। यो कारणले गर्दाखेरि आज यो जनताहरू आन्दोलित भएका हुन्।
जनताको विशेष गरी माग भनेको आफ्नो घर जग्गालाई चाहिँ कि सुनिश्चित हुनु पर्यो कि सरकारले चाहिँ एक ठाउँमा सुनिश्चित गरिदिनु पर्यो भन्ने लगायत हो कि अन्य केही छ, या चाहिँ फेरि पनि सरकारी स्तरसँग वार्ता गरेर यसको समाधान निकाल्न चाहनुहुन्छ, या चाहिँ यति बेलाको मुख्य आवश्यकता चाहिँ के हो?
अनि यति बेलाको मुख्य आवश्यकता भनेको जनताको माग सम्बोधन हुनका लागि वार्ताबाट यो समस्या समाधान हुन्छ। जनता वार्ताका लागि पनि तत्पर छन्, तर चाहिँ यो चाहिँ सरकारले वार्ता नगरिकन अलिकति बल प्रयोग गर्न खोज्यो र यसलाई चाहिँ वार्ताको माध्यमबाट यो समस्या समाधान हुन्छ। यो विषयमा चाहिँ अलिकति सरकारले पनि ध्यान दिनु पर्यो भन्ने नै हो।
यो समस्या समाधान गर्नको लागि जस्तो नगरपालिका स्तरीबाट हेर्नुपर्ने हो या चाहिँ जनताको प्रतिनिधित्व गरेर एउटा वडा अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले खेल्नु भएको भूमिका चाहिँ के थियो?
हामी यो विषयमा पटक पटक हाम्रा जनताहरूले उचित क्षतिपूर्ति पाउनुपर्छ भनेर यो विषयमा पटक पटक वार्ताका लागि हामी गएका नै हौँ, वार्ता गएका छौँ र सरकारको अत्यन्तै यो मूल्याङ्कन अत्यन्तै न्यून र अब हाइटेन्सनको मुनि 240 केबीको लाइन विस्तार हुँदैछ र यसबाट जाने लाइनले त्यसको मुनि कुनै पनि खेतीयोग्य जमिन समेत नरहने, हाम्रा यहाँ सबै घडेरीहरू जस्तो जमिन भएको ठाउँमा र बसोबासको लागि उपयुक्त भएको ठाउँमा अब यसको मुनि अब भोलिका दिनमा कुनै पनि संरचना नबन्ने भएपछि जनताहरू सुकुम्बासीकै स्थिति हुने भयो, त्यसका मुनि कुनै संरचना बन्दैनन् र यहाँ चाहिँ खेती उत्पादन गर्नलाई पनि त्यसका मुनि अब बर्खामा काम गर्न गाह्रो हुने र विभिन्न समस्याहरू भएको कारणले गर्दाखेरि यो चाहिँ त्यो बराबर त्यहाँ पाउने बराबरको या मुआब्जा अर्को ठाउँमा त्यही बराबरको क्षतिपूर्ति पाऊँ या चाहिँ यो बेला जग्गाको चल्ती चलनमा रहेको मूल्य बराबरको क्षतिपूर्ति पाऊँ भन्ने जनताहरूको माग हो। राज्यले जम्मा लाइन विस्तार भएको ठाउँमा 20% मात्र लिने भनेर अत्यन्तै न्यून मूल्याङ्कन गरेको कारणले यो विषयमा हामीले उचित क्षतिपूर्ति दिनुपर्छ भनेर पटक पटक म आफू पनि यो वार्तामा बसेर 8-10 चोटि त वार्तामै बसिसकेको छु र अहिले पछिल्लो समय वार्ता केही सकारात्मक हुँदै थियो, तर चाहिँ यो सकारात्मक हुँदै गर्दाखेरि पनि यो अलिकति यो चाहिँ यसरी प्रशासनले प्रयोग गर्न चाहिँ हुन्थेन र यसरी प्रशासन प्रयोग गरियो, यो चाहिँ गलत छ। अझै पनि वार्ताबाट यो समस्या समाधान हुन्छ भन्ने हामीलाई
अब चाहिँ स्थानीयहरू करिब साँझ पर्न लागिसकेको छ। यो साँझको समयमा पनि यो जङ्गलमा आएर आन्दोलन गरिरहेका छन्, विद्रोह गरिरहेका छन्। अब स्थानीयवासीहरू प्रहरी प्रशासन नजाँदासम्म नहट्ने अवस्था हो या के हो? यसको अन्तिम विकल्प चाहिँ के हो?
ठ्याक्कै त्यही नै हो। जनताहरूले के भन्छ, जबसम्म यो प्रशासनले यो फिर्ता लाँदैन तबसम्म जनताहरू यहीँ राति यहीँ बासा बस्न पनि तयार छन्, यहीँ आन्दोलन गर्न तयार छन्।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी देखिरहेका छौँ स्थानीयवासीहरू आन्दोलन गरिरहेका छन् प्रहरी प्रशासनको अगाडि। प्रहरीहरू पनि यहाँ उपस्थित देखिरहेका छन् र यहाँ सामानहरू पनि ल्याइएको छ र वार्ताबाटै यो समस्या समाधान गर्नुपर्छ भनेर स्थानीयवासीहरू र हामी देखिरहेका छौँ भिडियोमा कि जनताको इच्छा पुरा नगर्दासम्म, जनताको माग पुरा नगर्दासम्म स्थानीयवासीहरूले हामी छोड्दैनौँ भन्ने प्रकारको नाराबाजी गरिरहेका छन्।
असुरक्षित हाइटेन्सन रद्द चाहिँदैन, हामीलाई मात्र मर्का पर्न पाइँदैन, हाम्रो सुनवाई हुनै पर्छ, सुनवाई हुनै पर्छ,
आम नागरिकहरू यति बेला आन्दोलनरत रहेका छन्। देवचुली नगरपालिका वडा नम्बर 7 का स्थानीयवासीहरू आफ्ना माग पुरा नहुँदासम्म यहाँबाट नहट्ने दृढ इच्छा गरेका छन्। यहाँ एकहोरो नाराबाजी गरिरहेका छन्, देखिरहेका छौँ। एक हिसाबमा प्रहरीसँग झडपको अवस्था आउँछ कि भन्ने अवस्था पनि छ। स्थानीयवासीहरू आफैमा पनि संयमित हुनुपर्ने आवश्यकता छ भने सरकारी पक्षबाट यो जुन समन्वयात्मक तरिकाबाट वार्ता नहुँदासम्मको अवस्थामा स्थानीयवासीहरू छोड्ने अवस्था पनि देखिएको छैन।
हाम्रो माग पुरा होस्।
भिडियोमा। आम स्थानीयवासीहरू यति बेला आन्दोलनरत छन्। प्रहरी प्रशासनलाई फिर्ता जानको लागि अनुरोध गरिरहेका छन्। हामीलाई हाई टेन्सन चाहिँदैन भन्ने लगायतका माग राखिरहेका छन्। विशेष गरी स्थानीयवासीहरूको माग पुरा नहुँदाको समयसम्म स्थानीयवासीहरू यहाँबाट पछि हट्नेवाला छैनन् भनिरहेका छन्। यसमा सरकारी पक्षबाट समन्वयात्मक तरिकाबाट वार्ता हुन आवश्यक छ। प्रहरी प्रशासन यहाँ उपस्थित भएको छ र प्रहरी प्रशासन सहित यहाँ कामदारहरू उपस्थित छन्, सामानहरू झारिएको छ। तर कति बेलाको समयसम्म स्थानीयवासीहरू आन्दोलनरत रहनेछन् र प्रहरी प्रशासनले के गर्नेछ यो भने हेर्न बाँकी छ।
सामान जति हाइटेन्सन गाड्न, हाइटेन्सन गाड्न हाम्रो माग। दमनकारी सरकार, दमनकारी सरकार, हाम्रो माग। यस्तो सरकार जनतालाई सुकुम्बासी बनाउन, जनतालाई सुकुम्बासी बनाउन हाम्रो माग। जनताको माग। पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन,
एकछिन यो जोडाउँ त।
पुलिस प्रशासन, दमनकारी सरकार, दमनकारी सरकार, पुलिस प्रशासन।
त्यो लाइट नबाल। हामी देखिरहेका छौँ दर्शकबिन, आम स्थानीयवासीहरू र सरकारी स्तरबाट भने यहाँ विद्युत लागि अनुरोध गरिरहेको छ लगायतका प्रयास गरिरहेका छौँ। देवचुली नगरपालिका वडा नम्बर एउटा प्रहरी प्रशासन स्तरले हटाएको अवस्था छ। सर, यो विषयमा बताइदिनुहोस्।
हामीलाई चाहिँ अब सरकारले शान्ति सुरक्षाको लागि यहाँ खटाइ पठाइयो। पठाएको हिसाबमा अब यहाँ वार्ता नभएको सरकारले खटाइयो। खटाइएपछि हामी यहाँ आयो। आएपछि हामीलाई खासै त्यो आदेश के आउँछ बसिरहेको छ।
अवस्था छ, यो अवस्थामा प्रहरी
अब सरकारबाट के आउँछ त्यही हामी पनि त्यही पर्खेर बसिरहेछौँ।
भनेपछि सरकार हट्नुहुन्न।
अहिले उता कता कता भन्ने सुनेको छौँ, वार्ता हुँदैछ भन्ने जानु भएको छ अरे भन्ने कुरो हामीले त्यति बुझेको छौँ। अब योभन्दा धेरै बुझ्न चाहिँ हाम्रो जिल्लामा एसआप हुनुहुन्छ, उहाँ प्रवक्ता, जिल्ला प्रवक्ता गेस्ट साहब, उहाँसँग सम्पर्क राख्नु होला। धन्यवाद।
हुन्छ। आम स्थानीयवासीहरू जुन हेटौडा 3-4 वर्ष अघिहरूले अवरुद्ध गरेको कारण रहेका छन्। स्थानीयवासीलाई पनि उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ लगायतका माग राखिरहेका छन्। यो माग सम्बोधन गर्नको लागि सरकारी स्तरबाट किन ढिलाइ भइरहेको छ, यो प्रश्न हामी पनि गर्न चाहन्छौँ, बारम्बार सरकारी अनुरोध गर्न चाहन्छौँ।
दमनकारी सरकार चाहिँदैन, दमनकारी सरकार।
छ। विशेष गरी कुराकानी गर्न खोजिरहेका छौँ गाउँले दाजुभाइ दिदीबहिनी।
मेरो नाम तुलबहादुर पुलामी हो, म चाहिँ पीडित हो है। हाम्रो चाहिँ के अरे सम्पत्तिको नाममा जम्मा 11 कट्ठा, कसैको 10 कट्ठा, कसैको चाहिँ यस्तै 15 कट्ठा छ होइन। यो चाहिँ भएपछि हामी चाहिँ यो आन्दोलन सुरु गरेको हो है। हामीलाई चाहिँ उहाँहरूले सहुलियत रूपमा चाहिँ हाम्रो माग पुरा गर्यो भने हामीले चाहिँ लैजा हाम्रो सक्नुहुन्छ भने चाहिँ काम सुरु गर्नु भनेर हाम्रो माग चाहिँ यो हो कि हामीले चाहिँ त्यो जग्गाको मूल्य कति छ त्यो अनुसारले उहाँहरूले चाहिँ हामीलाई भर्न पर्यो।
चाहिँ के हो सर?
हामीले चाहिँ अन्त गएर त्यो पैसाले किनेर हामी चाहिँ घर बनाएर बस्न सकौँ भनेर हाम्रो माग छ। तर हाम्रो माग हाम्रो ऊ चाहिँ कसैले सुनेन के हो।
सरकारको छ
त्यो चाहिँ एकदमै हो। सस्पेन्ड तरिकाले यिनीहरूले चाहिँ त्यो मेजरमेन्ट लिँदाखेरि यिनीहरूले सस्पेन्ड तरिकाले गरिरहेको छ। 11 वर्ष अगाडिको कुरा भन्छ होइन, अगाडिको कुरा हामीलाई पनि थाहा छ। म 42 वर्ष भयौँ होइन। अनि उनीहरूले चाहिँ थाहा नपाइकन सस्पेन्ड तरिकाले यो के भन्छ मेजरमेन्ट लिएको छ। अहिले चाहिँ सडनली यिनीहरू चाहिँ तार गाड्नको लागि आइराखेको छ। मूल्य जति छ त्यति हामी भनेर भनिरहेको छ।
माग यही नै हो।
यही हो हाम्रो माग चाहिँ, यही हो।
जस्तो अब यति बेला तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, प्रहरी प्रशासन यहीँ छ, सरकारी स्तरमा वार्ताको अवस्था छ या छैन, के भइरहेको छ? अब त प्रहरी प्रशासन र तपाईँहरू बसे पनि नजाने भन्ने आदेश छ, उहाँहरू उभिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ। अब जनताले चाहिँ के
त्यति भनेको उहाँलाई 3 घन्टा अगाडि नै फिर्ता जानुहोस्, यहाँ हाम्रो माग पुरा भएको छैन, फिर्ता जानुहोस्। जब हाम्रो माग पुरा हुन्छ नि तब तपाईँहरूले काम सुरु गर्नु। हेर्नुहोस् हाम्रो सुनाइ चाहिँ भएन, उहाँहरूले पनि टेरेन के, उहाँहरूलाई पनि वहीँबाट खटाएको हुनपर्छ है। हामी पीडित मान्छे पीडितको पीडितै छ के। अब जम्मा 11 कट्ठाको स्वाटै लएपछि त्यो बस्ने कहाँ गएर भयो नि त होइन, बेकार भयो नि। अब सुकुम्बा यहाँ चाहिँ के छ, सुकुम्बासीलाई उठान गर्ने भनेर चाहिँ यहाँ कट्ठा 12 कट्ठा भएको जमिनलाई चाहिँ स्वाटै त्यो उ गरेपछि त। हस् त, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एकदमै स्वागत छ। हजुर।
हामी देखिरहेका छौँ गाउँलेहरू उचित न्यायको माग गर्दै आन्दोलनरत छन्। सरकारी पक्षबाट समयमै वार्ता होस् र यो समस्या समाधानतर्फ सरकार पनि लागि परोस्। हाम्रो कार्यक्रमको तर्फबाट पनि शुभकामना।
हामी जनता, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, प्रहरी प्रशासन, प्रहरी प्रशासन दमन गर्न, दमन गर्न, हाम्रो आवाज, हाम्रो आवाज, हामी जनता, हामी जनता।
त्यो कभरमा त्यो लाइट नदेखाउनु, कभरले गर्दा छेकियो कि म थाहा पाइसकेँ। मैले यता लाइट देखाउँछु, यता खिच्नु यो सामानहरू उताबाट खिच्नु त मलाई लाइट घुमाएको यता क्यामेरा घुमाउनु यति बेला म यता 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 भित्र आउनु आउनु माथि आउनु। यो ठ्याक्कै फोटो नि खिच्नु।